गुतेसोर ठाउँमा आइसकेको छ र हेर्न सक्छौँ हामी भित्र छौँ, अहिले भित्र रहेका छौँ। र यो हेर्नुहोस् यहाँ गणेशको र इन्ट्रान्स कार्डबाट हामी भित्र छिरिसकेका छौँ। र यहाँ भित्रबाट गणेशको मूल र यहाँ अगाडि के कुरा हो मलाई पनि थाहा छैन, मलाई पनि अब थाहा हुनु र हामी इन्ट्रान्स दिएर पानी परिरहेको छ, पानी परिरहेको छ।
खिचेको अनुहार सिधा बनाएर।
र हेर्नुहोस् यहाँ गणेशको चित्र खिच्न पाइँदैन क्या भित्र गुफामा पाइँदैन, त बल्ल सुरु भयो, थाहा होला मलाई त्यस्तो। गुतेश्वर माता की जय। र हामी गुफाभित्र पसिसकेका छौँ र हाम्रो टिमहरू भित्र छिरिसकेका छन्।
लाइट बाल्यो, लाइट बालौँ।
यो अति नै राम्रो ठाउँ, अति नै राम्रो ठाउँ रहेको छ र हाम्रो टिम पनि बिस्तारै बिस्तारै झरिरहेका छौँ।
कसले त भिडियो बनाउने हिँड्यो यार।
र
हाम्रो टिमले गुफाको अगाडि।
र हामी पनि भिडियो बनाउँदैछौँ।
हाम्रो टिमहरूले पनि यहाँ केही भइरहेको छ, यहाँ हल्ला धेरै आवाजहरू आइसकेका छन्।
फोटो खिचेको अवस्था छ।
हामी इन्ट्रान्स कार्ड दिएर यहाँ पोखरामा आइसकेको छन्। देख्न सक्छौँ त्यो अङ्कलको भेस्टमा पानी परिरहेको छ, माथिबाट आफै पानी पर्छ यहाँ, मूल आफै रसाउँछ, त्यो कुरा यहाँ अनौठो छ।
कहाँ कहाँ केही हिँड्दैन यो मोबाइल सामान उसलाई हेर्ने।
यो मानिसहरूले भन्छ यसको दुधको गाईको दुध हो भन्छन्। यो माथि यसबाट पानी झर्छ, मानिसले यसलाई गाईको दुध भन्छन्। यहाँ पानी पलाउँछ, हेर्नुहोस् त्यहाँ हेर्न सक्नुहुन्छ, त्यहाँ पानी पलाइरहेको छ। मान्छेले त्यसलाई चाहिँ गाईको दुध भन्छन्। ओहो हेर्नु त्यहाँ कति तर हामी कस्तो माथि छौँ। यो प्रकृतिको एउटा सुन्दर ठाउँ हो। हेर्नुहोस् यस्तो भिरमाथि हामी हिँडिरहेका छौँ र मुनि यस्तो केभ रहेको छ। हामी हिँड्दैछौँ, हेर्न सक्नुहुन्छ हामी यहाँबाट भित्र छिर्न लागिसकेका छौँ र भित्र छिरिसक्न हामी छिर्न लागेका छौँ,
मेमोरी फुल भइसक्यो। हाने हाने किन बसेको, किन बसे?
छिर्न लागिरहेको छौँ। हामी छिरिसकेका छौँ र हामी छिरिसकेका छौँ यो गुफाभित्र। यहाँ मान्छेहरू छिर्दै आउन लागेका छन् र यहाँ छिरिसकेका छौँ। र अगाडि हामी देख्न सक्छौँ, हामी अगाडि हिँड्दैछौँ, बिस्तारै बिस्तारै मानिसहरू छिर्दैछन् यहाँबाट र हाम्रो टिम हिँड्दैछन्।
पानी क्याप्टेन बिस्तारै आउनुहोस्।
र अब यसपछि के हुनेवाला यो अचम्मको ठाउँ हो, यो अचम्मरीको ठाउँ हो। हामीले अघि नै दुध गाईबाट दुध दिएको छ भने यो एउटा कस्तो ठाउँ हो भने मैले पनि यस्तो देखेको थिएन, म पनि फर्स्ट टाइम हो यसमा। हेरौँ देख्यौँ हामीले गाईबाट दुध निस्किएको देख्यौँ र हामी अझै हिँड्दैछौँ। यहाँ भनिएका छ यो गुच्चा दिन्छ मान्छेले र त्यो गुच्चा
देख्नु भएन?
के
गाई काट्दा हेर्न।
गुच्चा चाहिँ।
कता राख्ने?
यो भित्र तपाईँहरू पनि यहाँ दुध चढाउने इच्छा छ भने 10 रुपियाँमा एउटा गुच्चा पाइन्छ।
यहाँ हो, यहाँ हालिदिने हो।
त्यो गुच्चा राख्यो भने आफै दुध निस्केर भगवान्लाई दुध चढ्छ। यदि तपाईँहरू पनि
र गुच्चा यहाँ भनिएको छ, गुच्चा गुच्चा
मिलाएर बनाएको हुने
गुच्चा गुच्चा भनेको छ।
यिनीहरूले मिलाउने,
यहाँ गुच्चा हालिदियो भने
यिनीहरूले कसरी?
गाईबाट दुध निक्लिन्छ। धेरै भिडभाड रहेको छ, देख्न सक्छौँ। र अहिलेको लागि हामी हिँड्दैछौँ। अब अलिकै राम्रो ठाउँ देख्यो भने हामी।